आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
दुःख कष्टका बारेमा सत्यता। नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा हुँ। तपाईँका कष्टहरूका बारेमा एउटा महत्त्वपूर्ण तथ्यको साथमा आएकी छु। यो यही तथ्य हो जसले यो व्हीलचेयरमा रहँदा मेरो जीवन परिवर्तन गर्यो र म विश्वस्त छु यसले तपाईँलाई आफ्ना दुःख कष्टहरूसँग अझ राम्रोसँग सामना गर्न मद्दत गर्नेछ। किनकि केही असल नियत भएका क्रिस्चियनहरूले यस्तो भन्छन्, परमेश्वरले हाम्रा परीक्षाहरूलाई असल कुरामा परिणत गर्न सक्नुहुन्छ, तर उहाँ वास्तवमा हामीमाथि कठिन समय आओस् भन्ने चाहनुहुन्न। झन् ती कठिनाइहरू आफै पठाउन त परे जाओस्। परमेश्वरले चाहनुभएको कुरा त हामीलाई आशिष दिनु र दुःख कष्टबाट जोगाउनु हो। येशूले यति धेरै चोट, पीडा र दुःख सहनुभएको मुख्य कारण नै हामीले ती कुराहरू भोग्न नपरोस् भन्ने हो। अब यस्तो धारणा राख्ने क्रिस्चियनहरू वास्तवमै असल चरित्र भएका मानिसहरू हुन्। मेरो भन्नुको अर्थ उनीहरू आफ्नो बाइबल अध्ययन गर्छन्, ख्रिस्टमा विश्वास नगर्ने मानिसहरूको पनि चिन्ता गर्छन् र जहाँ गए पनि येशू र उहाँको राज्यप्रति प्रेम देखाउँछन्। तर पनि मैले भर्खरै उल्लेख गरेको दृष्टिकोण सत्य र त्रुटिको एउटा निराशजनक मिश्रण हो र यसले येशू किन आउनुभयो भन्ने कुराको मूल सत्यलाई नै छुट्याउँछ। पहिलो कुरा, र यही नै सुसमाचारको मूल सत्य हो, ख्रिस्टले हाम्रा पापहरूका लागि करुणापूर्वक मृत्यु भोग्नु भएको भए तापनि परमेश्वरको योजना कुनै योजना क, योजना ख वा योजना ग होइन, तर उहाँकै योजना सबै क्रिस्चियनहरूले दुःख कष्ट भोग्नुपर्छ भन्ने हो र कहिलेकाहीँ त्यो दुःख अत्यन्तै गहिरो पनि हुन सक्छ। फिलिपी 1:29 हेर्नुहोस्। त्यहाँ भनिएको छ, किनकि ख्रिस्टको खातिर तिमीहरूलाई उहाँमाथि विश्वास गर्ने मात्र होइन, उहाँको खातिर दुःख भोग्ने अधिकार पनि दिएको छ। प्रिय मित्र, यो बाइबल पद हामीले दैनिक रूपमा आफ्नो क्रुस उठाएर उहाँको दुःखका पद चिन्हहरू पछ्याउनु पर्छ भन्ने सत्य देखाउने धेरै पदहरूमध्ये एउटा मात्र हो। पहिलो पत्रुस 2 पनि यही कुरा भन्न खोजिएको छ, जहाँ भनिएको छ कि ख्रिस्टले हाम्रो निम्ति दुःख भोग्नुभयो र हामीले उहाँका पाइला पछ्याउन सकौँ भनेर एउटा उदाहरण छोड्नुभयो। अब मलाई थाहा छ यी सबै कुरा सुन्दा निकै कठोर र कठिन लाग्न सक्छ। त्यसैले हामीलाई उत्साह दिन परमेश्वरले हाम्रो जीवनको कथामा धेरै धेरै खुसी र आनन्दका क्षणहरू पनि लेख्नुहुनेछ। उहाँले परिवार, स्वास्थ्य, अमूल्य मित्रता, सुन्दर सूर्यास्त र त्यस्तै अरू धेरै प्रशस्त आशिषहरूद्वारा हामीलाई आनन्दित तुल्याउनुहुनेछ। तर निश्चित रूपमा भन्नुपर्दा तपाईँको जीवनको कथाका केही दृश्यहरूले तपाईँको हृदय टुक्रा टुक्रा पार्नेछन्, तपाईँका केही प्रिय पात्रहरू मर्नेछन् र तपाईँले चाहे जति लामो समयसम्म त्यो चलचित्र नचल्न पनि सक्छ। त्यसपछि म तपाईँले यो देखेको चाहन्छु कि परमेश्वरको योजना विशिष्ट छ। उहाँले यसो भन्नुहुन्न, ठिकै छ, हरेकको जीवनमा थोरै पानी त पर्नै पर्छ, अनि कसले धेरै भिज्ने मौका पाउँछ भनेर हेर्न पृथ्वीतर्फ पानी खनाउनुहुन्न। उहाँ प्रकृतिलाई साँचो दिएर छाडिदिनुहुन्न अनि खुट्टा पसारेर के हुन्छ भनी हेरेर बस्नुहुन्न। परमेश्वरले शैतानलाई पूर्ण रूपमा अनियन्त्रित भई घुम्न दिनुहुन्न। जब तपाईँको जीवनलाई छुने हानि वा चोटको कुरा आउँछ, तब शैतानले अनुमति माग्नुपर्छ। सम्झनुहोस्, जब येशूले पत्रुसलाई भन्नुभयो कि शैतानले उसलाई गहुँ जस्तै निफन्न मागेको थियो, खैर, तपाईँ निश्चित हुन सक्नुहुन्छ कि शैतानले शिष्टाचारका कारण अनुमति मागेको थिएन। परमेश्वरको बुद्धिमान र मायालु हातहरूबाट छानेर नआइकन बिल्कुलै केही कुराले पनि हामीलाई छुन सक्दैन। त्यसैले यदि तपाईँलाई लाग्छ कि परमेश्वरले तपाईँको जीवनका केही कठिन परिस्थितिहरूको विषयमा कुनै वास्ता गर्नुभएको छैन भने ती कठिन परिस्थितिहरूलाई अहिले नै उहाँको सार्वभौम हेरचाहमा सुम्पिदिनुहोस्। तपाईँको जीवनका लागि उहाँको योजनामा उहाँलाई विश्वास गर्ने प्रतिबद्धता जनाउनुहोस्। जब तपाईँ यसो गर्नुहुन्छ, तपाईँको जीवनको कुनै पनि दुःख कष्ट कहिले व्यर्थ जाने छैन, यदि त्यसमा परमेश्वरको कुनै हात छ भने। र अन्तमा मलाई पहिलो पत्रुस 4:19 भन्दा उत्तम अरू कुनै पद लाग्दैन। यसै कारण जसले परमेश्वरको इच्छा अनुसार दुःख भोग्छन्, तिनीहरूले असल काम गरिरहेर आफ्ना आत्माहरूलाई विश्वासयोग्य सृष्टिकर्ताको हातमा सुम्पिदिउन्। आफैलाई आफ्ना सृष्टिकर्तामा सुम्पिनु, त्यो उहाँमाथि भरोसा गर्नु हो, अनि असल काम गर्नु, त्यो उहाँको आज्ञा पालन गर्नु हो। भरोसा र आज्ञा पालन गर्नुहोस्, किनकि येशूमा खुसी हुने अरू कुनै उपाय नै छैन। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।